व्यवस्था अध्याय 11। परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाकारी हुने अर्ती। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधिविधान र आज्ञाहरू सधैँ पालन गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। मिश्रकै माझमा मिश्रका राजा फारो र उनका सारा देशभरि उहाँले देखाउनुभएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रका सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाएर सदाको लागि सखाप पार्नुभएको कुरो पनि तिमीहरू जान्दछौ। यस ठाउँमा आई नपुगुन्जेल उजाड स्थानमा उहाँले के के गर्नुभयो सो देख्ने तिमीहरूका छोराछोरी होइनन्। कसरी रुबेन वंशी एलियाबका छोराहरू दातान र अबिरामलाई धरतीले आफ्नो मुख बाएर तिनीहरूका घरनाहरू, पालहरू र तिनका सबै जीवित वस्तु समेत सारा इजरायलकै सामुन्ने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेका छौ। यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दुध र मह बग्ने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र देश जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्त्यसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वास योग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाखमद र तेल बटुल्न सक। म तिमीहरूका गाईबस्तुका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताको सेवा र पूजा गरौला। अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु होउन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समाति राख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुनेछ र तिमीहरूभन्दा ठूला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। तिमीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनुहुनेछ। हेर, आज म तिमीहरूका सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ।
र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूको पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यौ भने तिमीहरूले सराप पाउनेछौ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू यर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने दिशातिर अरबामा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठूला वृक्षहरूको छेउमा छन्। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गर्न यर्दन पारी जान लागेका छौ। जब तिमीहरू त्यस ठाउँलाई अधिकार गरी त्यहाँ बसिरहेका हुनेछौ, तब मैले आज तिमीहरूका सामुन्ने राखेका यी सबै विधि विधानहरू पालन गर्न ख्याल राख। व्यवस्था अध्याय 12। आराधनाको निम्ति एउटै स्थान। तिमीहरूका पिता पुर्खाहरूका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले ख्याल राखेर मान्नुपर्ने विधि विधान यिनै हुन्। जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ, उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने उनीहरूका अल्गा डाँडा र हरेक पर्वत र फैलिएको रुखमुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तवरले नाश गर्नु। उनीहरूका वेदीहरू फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूका मूर्तिहरू ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूका नाउँ निशानै मेटिदिनु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु। त्यही ठाउँमा तिमीहरूले जाने गर्नु। त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि र गाईबस्तु र भेडा बाख्राका पहिले ब्याएका पशु ल्याउने गर्नु। त्यही नै तिमीहरू र तिमीहरूका परिवारले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने खानपान गर्नेछौ र तिमीहरूले गर्ने सबै काममा आनन्द मनाउनेछौ, कारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ। आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे झैँ तिमीहरूले नगर्नु, किनकि जुन विश्राम स्थान र उत्तराधिकार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नु भएको छ, त्यहाँ तिमीहरू अझ आइपुगेका छैनौ। तर यर्दन पारी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर त्यहाँ बसोबास गर्छौ अनि उहाँले तिमीहरूलाई सुरक्षित राखेर चारैतिरका शत्रुहरूदेखि तिमीहरूलाई विश्राम दिनुहुनेछ। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नु भएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलि, बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। अनि तिमीहरू, तिमीहरूका छोराछोरीहरू, कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेबीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन, परमप्रभु तिमीहरूका परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस, तिमीहरूले आफ्नो होम बलि तिमीहरूले देखेको जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नु भएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएका सबै काम पनि त्यही गर्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार तिमीहरूको कुनै पनि सहरभित्र आफूले चाहे जति पशु मारेर खान सक्छौ। हरिण र मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध र अशुद्ध व्यक्ति कसैले पनि सो खान सक्छ। केवल रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु। आफ्नो सहरभित्र अन्न, नयाँ दाखमत र तेलको दशांश अथवा गाईबस्तु वा भेडा बाख्राको पहिले ब्याएको पशु अथवा भाकल गरेको कुनै थोक वा स्वेच्छा बलि वा विशेष बलि तिमीहरूको सहरभित्र तिमीहरूले नखानु। बरु परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको ठाउँमा उहाँको सामुन्ने तिमी, तिम्रा छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरभित्र भएका लेबीले ती खानु।
अनि तिमीहरूले गर्ने आफ्ना सबै काममा परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस र आफ्नो देशमा रहुन्जेल लेबीहरूको बेवास्ता नगर्नु। जब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार तिमीहरूका सिमानाको वृद्धि गरिदिनुहुनेछ र तिमीहरूलाई मासुको तृष्णा हुनेछ र म मासु खान्छु भन्नेछौ, तब आफूले चाहे जति मासु खाओ। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँ टाढा छ भने परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएका गाईबस्तु र भेडा बाख्रा मारेर मैले आदेश दिए झैँ आफ्नै सहरभित्र चाहे जति खाओ। हरिण वा मृग खाए झैँ ती पनि खानु। विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्ति कसैले पनि ती खान सक्छ। केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो र तिमीहरूले मासुसँग जीवन खानु हुँदैन। तिमीहरूले त्यो रगत खानु हुँदैन, पानी झैँ त्यो भुइँमा पोखाइदिनु। तिमीहरूले त्यो नखानु र तिमीहरूले परमप्रभुको दृष्टिमा जे ठिक छ त्यो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। तिमीहरूका समर्पणका थोकहरू र भाकल गरेका थोकहरू लिएर परमप्रभुले छान्नुहुने ठाउँमा जानु। तिमीहरूले आफ्ना होमबलिहरू, मासु र रगत दुवै परमप्रभु तिमीहरूका परमेश्वरको वेदीमा चढाउनु। बलिदानको रगत चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको छेउमा खनाइदिनुपर्छ। मासु चाहिँ तिमीहरूले खान सक्छौ। मैले तिमीहरूलाई दिएका विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। जुन जातिहरूलाई तिमीहरूले आक्रमण गरेर धपाउन लागेका छौ, परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका सामुन्ने नाश गर्नुहुनेछ। तर उनीहरूलाई धपाएर जब तिमीहरू उनीहरूको देशमा बसोबास गर्छौ तब होसियार बस र उनीहरू नष्ट भएपछि उनीहरूका चालचलनमा तिमीहरू नफस्नु र यी जातिहरूले आफ्ना देवताको पूजा कसरी गर्थे हामी पनि त्यसै गर्छौं भन्दै उनीहरूका देवताहरूका विषयमा चासो नलिनु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको पूजा उनीहरूले गरे झैँ नगर्नु, किनकि उनीहरूका देवताहरूको पूजा गर्दा उनीहरूले सब किसिमका घृणित कुरा गर्छन् जुन परमप्रभु घृणा गर्नुहुन्छ। उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देवताहरूका लागि आगोमा होमिदिन्छन्। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबढ नगर। व्यवस्था अध्याय 13, मूर्ति पूजाका विरुद्धमा चेतावनी। तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही सपनादर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौं र तिनीहरूको पूजा गरौं भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा सपनादर्शीका कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। तर त्यो अगमवक्ता वा सपनादर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो। यसरी तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। तिमीहरूका आफ्नै दाजुभाइ, छोराछोरी, तिम्री प्यारी पत्नी वा घनिष्ठ साथीले पनि तिमीहरूले पुर्खौंदेखि नचिनेका देवताहरूलाई पूजौं भनी तिमीहरूलाई सुटुक्क फकाए भने, चाहे तिमीहरूका वरिपरि बस्ने मानिसहरूका नजिकका देवता होउन् वा टाढाका होउन्, देशको एक छेउका होउन् वा अर्को छेउका, त्यो फुस्लाउनेको कुरा नसुन्नु, त्यसलाई नमान्नु, बरु माया नगरी, ढाकछोप नगरी वा नजोगाई तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ।
त्यो कुरा सुन्ने मानिसले नै त्यसलाई मार्न पहिले हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु, किनकि दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। यसरी सारा इजरायलीहरू यो सुनेर डराउनेछन् र तिमीहरूका बीचमा यस्तो खराबी फेरि कसैले गर्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बस्न दिनुहुने कुनै सहरमा कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका बासिन्दाहरूलाई कहिल्यै नचिनेका देवताहरूलाई पूजौँ भनी बहकाएका तिमीहरूले सुन्यौ भने सोधखोज, केरकार र राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भनी प्रमाण मिल्यो भने तिमीहरूले त्यस सहरका बासिन्दाहरूलाई अवश्य तरवारले काटेर मार्नु र त्यस सहरलाई सम्पूर्ण तवरले नाश गर्नु र त्यहाँ भएका गाईबस्तु समेत सबैलाई तरवारले मार्नु। त्यहाँका सबै मालमत्ता समेत सहरको मध्य भागमा बटुलेर त्यस सहर र मालमत्तालाई जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति त्यो होम बलि झैँ हुनेछ। त्यो सधैँभरि ध्वस्त रहोस् र त्यसको पुनर्निर्माण नगर्नु। निषेध गरिएको कुनै पनि थोक तिमीहरूले नलानु र परमप्रभुको भयानक क्रोध शान्त हुनेछ। तिमीहरूमाथि दया र करुणा देखाएर तिमीहरूका पिता पुर्खासँग गर्नुभएको प्रतिज्ञा अनुसार उहाँले तिमीहरूको वृद्धि गर्नुहुनेछ, किनभने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाकारी भएर आज दिएको मेरो आदेश अनुसार तिमीहरू उहाँका सबै आज्ञाहरू पालन गर्छौ र उहाँको दृष्टिमा उचित काम गर्छौ। व्यवस्था अध्याय 14। शुद्ध र अशुद्ध खानेकुरा। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्तान हौ। मृतकहरूका लागि तिमीहरूले आफ्नो शरीरमा घाउ नपार्नु, शिरको अगाडिको भाग नखौरनु, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। तिमीहरूले कुनै घृणित थोक नखानु। तिमीहरूले खानुहुने पशुहरू यिनै हुन्: गोरु, भेडा, बोका, मृग, हरिण, बराट, जङ्गली बोका, पहाडी बोका, चित्तल र पहाडी भेडा। पशुहरूमध्ये दुई भागमा खुर चिरिएका र उग्रनेलाई तिमीहरूले खानुहुन्छ, तर उग्रने र पुरै खुर चिरिएकाहरूमा यी नखानु। ऊँट, खरायो, सापन, किनकि यिनीहरू उग्रन्छन् तर यिनीहरूका खुर चिरिएका हुँदैनन्। यी तिमीहरूका लागि विधिपूर्वक अशुद्ध हुन्। सुँगुर पनि अशुद्ध हुन्छ, किनकि त्यसको खुर चिरिएको त हुन्छ तर त्यसले उग्रदैन। ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनु नछुनु। पानीमा हुने मध्ये पखेटा र कत्ला भएका तिमीहरूले खानुहुन्छ, तर पखेटा र कत्ला नहुने तिमीहरूले नखानु। ती तिमीहरूका लागि अशुद्ध हुन्। तिमीहरूले कुनै पनि शुद्ध पन्छी खानुहुन्छ, तर तिमीहरूले खानु नहुने चाहिँ यिनै हुन्: गरुड, गिद्ध र कालो गिद्ध, सबै थरीका रातो चिल र कालो चिल, सबै थरीका काग, ठुलो लाटोको सेरो, कराउने लाटोको सेरो र समुद्री चरो, सबै थरीका बाज, सानो लाटोको सेरो, भुल्का, सेतो लाटोको सेरो, मरुभूमिको लाटोको सेरो, माछा खाने चिल, जलकौवा, सारस, हरथरीका बकुल्ला, फाप्रे चरो र चमेरो। बथान बथानमा उड्ने सबै किरा तिमीहरूका लागि अशुद्ध हुन्, ती नखानु, तर पखेटा भएका सबै शुद्ध प्राणी तिमीहरूले खानुहुन्छ। जे मरिसकेको भेटाउँछौ त्यो तिमीहरूले नखानु। तिमीहरूका सहरमा बस्ने परदेशीलाई त्यो दिन सक्छौ र त्यसले त्यो खाए हुन्छ, अथवा त्यो तिमीहरूले कुनै विदेशीलाई बेच्न सक्छौ। तर तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। बाख्राको पाठो माउको दुधमा नपकाउनु। विधिपूर्वक दशांश दिने निर्देशन। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दाखमद र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले ब्याएका बच्चा उहाँको सामुन्ने खानु।
यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा, दाखमद वा अरू मद जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवार सहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। प्रत्येक 3 वर्षको अन्त्यमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्काउनु, कि तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी, टुहुरा टुहुरी र विधवाहरू आएर अघाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। व्यवस्था अध्याय 15, कर्जा माफीको वर्ष। प्रत्येक 7 वर्षको अन्त्यमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिनेछ। हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायलीलाई दिएको ऋण छोडिदेओस्। त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परदेशीलाई चाहिँ कर गरेर माग्न सक्छौ, तर तिमीहरूका दाजुभाइको ऋण माफी देऊ। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीहरूले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। होसियार, कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभु कहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा गरिब सधैँ हुनेछन्। यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। कमारा कमारीलाई मुक्ति दिने विधि। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने सातौं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्तै हात नपठाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभए अनुसार आफ्ना भेडा बाख्रा, खला र दाखको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु। मिश्रमा तिमीहरू कमारा हुँदा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुराको सम्झना गर। त्यही कारणले आज म तिमीहरूलाई यी आदेश दिँदैछु। तर तिमीहरूको कमाराले तिम्रो र तिम्रो परिवारलाई माया गरी तिमीहरूसँग खुसी भएर तिमीलाई तपाई कहाँबाट म जान चाहन्न भन्यो भने एउटा सुतारो लिएर त्यसको कानको लोती ढोकामा लगाएर छेड्नु र त्यो जीवनभरि तिमीहरूको कमारा हुनेछ। आफ्नी कमारीलाई पनि त्यसै गर्नु। त्यसलाई मुक्त भएर जान दिँदा गाह्रो नमान्नु, किनकि ज्यालादारी नोकरले लिने ज्यालाको दोब्बर मूल्यको काम त्यसले 6 वर्षमा गर्यो। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सबै काममा आशिष दिनुहुनेछ।
पहिले ब्याएका पशुहरू। तिमीहरूका गाईबस्तु र भेडा बाख्राका पहिले ब्याएको हरेक बाछो वा पाठो परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अलग गर्नु। आफ्ना गाईबस्तुको पहिले ब्याएकाबाट केही काम नलिनु र आफ्ना पहिले ब्याएका भेडाको ऊन नकत्रनु। जुन स्थान परमप्रभुले चुन्नुहुन्छ त्यहाँ तिमीहरूले आफ्ना परिवारसँग हरेक वर्ष परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने त्यो खानु। कुनै पशु लङ्गडा वा अन्धो भए अथवा अरू कुनै प्रकारको खोट त्यसमा भए त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको लागि बलि नगर्नु। आफ्नो सहरमै त्यो खानु। हरिण वा मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्तिले त्यो खान सक्छ। केवल त्यसको रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु। व्यवस्था अध्याय 16, निस्तार चाड। अबीब महिनाको सम्झना राखेर परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड मान्नु, किनभने अबीब महिनामै उहाँले तिमीहरूलाई राति मिश्रबाट निकाली ल्याउनुभयो। जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन छान्नुहुन्छ त्यही नै परमप्रभु आफ्ना परमेश्वरको निम्ति भेडा बाख्रा र गाईबस्तुबाट निस्तार चाडको बलि चढाउनु। खमिर हालेको रोटीसँग त्यो नखानु। 7 दिनसम्म अखमिरी रोटी खानु। यो कष्टको रोटी हो, किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयो। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो। 7 दिनसम्म तिमीहरूको देशभित्र आफूसँग भएका कुनै खमिर नभेटियोस्। तिमीहरूले पहिलो दिनको बेलुकी बलि चढाएको पशुको मासु रातभरि राखेर बिहानसम्म नरहोस्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने जुनसुकै सहरमा निस्तार चाडको बलि नचढाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुने ठाउँमा नै सूर्यास्तको समयमा तिमीहरू मिश्रबाट प्रस्थान गरेको बेलामा निस्तार चाडको बलि चढाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा त्यो पोलेर खानु र बिहान फर्केर आफ्नो पालमा जानु। 6 दिनसम्म अखमिरी रोटी खानु अनि सातौं दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति एउटा सभा राख्नु। त्यस दिन केही काम नगर्नु। साताहरूको चाड। पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 7 साता गन्नु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। याद राख, तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारीसँग पालन गर। छाप्रो बाँसको चाड। आफ्नो खला र दाहको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रो बाँसको चाड मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा हुनेछ। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्, अखमिरी रोटीको चाडमा, साताहरूको चाडमा र छाप्रो बाँसको चाडमा। परमप्रभुको सामु कोही रित्तै हात देखा नपरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। न्यायकर्ताहरू। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने तिमीहरूका सबै सहरहरूमा आ आफ्नो कुल अनुसार न्यायकर्ता र अधिकारीहरू तिमीहरूले नियुक्त गर्नु। तिनीहरूले मानिसहरूको निष्पक्ष इन्साफ गर्नेछन्। न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नलेऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मीजनको वचन बङ्ग्याइदिन्छ।
न्यायलाई पछ्याओ, न्यायलाई मात्र, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति बनाएको वेदीको छेउमा अशेरा देवीको काठको खम्बा खडा नगर्नु। तिमीहरूले कुनै चोखा ढुङ्गा खडा नगर्नु, कारण ती सबै परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ।